के भयो, किन रोकेको यो? हामी चाहिँ कस्तो हुने भने हुँदाखेरि चाहिँ कदर नगर्ने, नहुँदाखेरि चाहिँ अनि खोज्ने टाइपको देखेको छैन। Welcome back to the new day, new video. So हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अनि म चाहिँ अब गाक्को जान लागेको। सो आज पनि गाक्कोमा दुई पिरियड हुन्छ होइन। सो अनि त्यहाँपछि चाहिँ स्कुल छ, स्कुलपछि चाहिँ अनि म हस्पिटल गएर अनि काममा जाने विचारमा छु। आज अनि चेकअपको लागि हस्पिटल गएर अनि त्यहाँ चाहिँ म काममा जान्छु। सो है त। अनि आज भोलि चाहिँ अलिक सपोर्ट मिल्न थाले थाले जस्तो लाग्दैछ होइन। सबैजनालाई धेरै धेरै धन्यवाद फर्स्ट अफ अल त होइन। जस्ट यसरी नै माया देखाउँदै जानु। गएको जान चाहिँ अब म रेडी होइन। लास्ट अल्छी लागिरहेछ बिहान बिहान है, थत्तेरिका गएको जानै पर्छ होइन, नगए पनि हुँदैन। अब नगए पनि अर्को दिन फेरि पढ्नै पर्छ। सो त्योभन्दा जाऊँ है, गएको जाउँ, अब गएको जाउँ, बसौँ। सो त्यही नै हो गाइस, कस्तो अल्छी लाग्ने रहेछ हो बिहान बिहान नि। मलाई मात्र हो कि तपाईँहरूलाई पनि लाग्छ हो यस्तो? के गर्नु, अरूको ठाउँमा गाह्रो छ नि हजुर, गाह्रो गाह्रो। कस्तो अल्छी लाग्यो, खाना खाएर बस्दै क्या म होइन। अब कहाँ गएको जाने भनेर रेडी भएर बसेको, अनि सुत्नु मन लाग्दैछ नि। ल त गाइस, त्यही नै हो। अब बाहिरतिर यसो भेटौँ। अलि दिन अझै ट्रेनमा जान्छु। अब ट्रेन चाहिँ आउने बेला भयो, अनि म चाहिँ 42को ट्रेन चढेर जाने भनेर अझै कुरेर बसेको कि एकछिन होइन। सो यहीँ बसेँ, अनि मेरो रुमबाट नजिकै छ नि त कि स्टेसन चाहिँ, अनि त्यही भएर एक मिनट आउनुभन्दा एक मिनट अगाडि टु कुदेर जान्छु भनेर क्या। सो अनि म चाहिँ पर्खेर बसिरहेको छु। कस्तो रुमबाट बाहिर पनि निस्किन मनै लागिरहेको छैन होइन। सो त्यही नै छ, पछाडि कपडाहरू पनि मिलाइराखेन, उठेर यत्तिकै छ ल्याट्याङ लट्याङ। अब चाहिँ म निस्किन लागेको है। यो एउटा चाहिँ छुट्टी जाने भयो होइन, ठ्याक्क आइपुगिहाल्यो। ए के भयो, किन रोकेको यो? रोक्यो त अनि त्यो ट्रेन त सायद अगाडिको ट्रेन अर्को गएको छैन होला। अनि त्यो के भयो पनि ट्रेन चाहिँ रोकिदिरहेको कि त्यहाँनिर। सो अर्को ट्रेन ए ल माकुरी पर्स हालेन कि के हो। मैले चाहिँ पर्सै घरमा छोडेछ क्या होइन। सो ट्रेन आएर रोक्दै थियो, अगाडिको ट्रेन अगाडि छ, अनि सो ट्रेन छुट्ने भयो, अब 50मा चढेर जानुपर्छ। यस्तै हुन्छ के जिन्दगी होइन, कहिले के छुट्छ त कहिले के कहिले के हुन्छ। फेरि के पस्यो यहाँ चाहिँ दुई दुई मिनटमा आएको हो क्या। पर्स छुटेर पर्स लिन गएको, ट्रेन पनि छुट्छ क्या फेरि पनि। मर्निङमा चाहिँ चाँडो चाँडै आउँछ क्या जे होस् होइन। ट्रेन माथिबाट आएको रहेछ। मर्निङमा भन्दा नि यो स्कुल टाइम हुन्छ नि, त्यो टाइममा चाहिँ अलिकति छिटो छिटो आउँछ, किनभने स्टुडेन्टहरू काममा जाने मान्छेहरू हुन्छ नि त, त्यही भएर। चला गया ट्रेन। ढिलो त हुँदैन किनभने 9:05बाट स्टार्ट हुन्छ, अनि त्योभन्दा 9:05भन्दा अगाडि पुग्दा हुन्छ कि। त्यहाँबाट स्टेसनबाट पनि खासै टाढा छैन नि त मेरो स्कुल, त्यही भएर ढिलो चाहिँ हुँदैन। ल है त। गएकोबाट फर्किसकेँ होइन, आधी बाटो आइपुगेँ कि। अनि म के पारा के सोचेर हिँडिरहेको कि आफ्नै पारामा। मलाई पढाउने सेन्सेले कमेन्ट गर्नुभएको रहेछ होइन, म्याथ्स नै होइन। अनि सेन्सेको म्याथ कमेन्ट पढ्दै थिएँ कि, अनि त्यही भएर अलिकति लेट भयो जस्तो भयो भिडियो स्टार्ट हान्नु। घरबाट त बिहान एकैछिन बनाएको थिएँ, अनि सो अहिले सो अनि म चाहिँ त्यही बाटोमा आइसकेँ जुन बाटो म जहिले ओहोरदोहोर गरिराखेको हुन्छु प्रायः होइन। सो यहाँबाट ट्रेन आयो भने चाहिँ यो बाटो जानु गइराखेको हुन्छ। सो अगाडि चाहिँ माउन्ट फुजी छ, हिजोको भिडियोमा पनि देखाएको थिएँ के अरे। माउन्ट फुजीको चक्करमा झन्डै पछाडिको पोलमा ठोकिरहेको म होइन, कमेडी होइन झन्डै। सो अनि आज चाहिँ हावा चलिराखेको छ, अनि त्यही भएर अलिकति आवाज कस्तो आइराखेको होला। सो जे भए पनि अलिकति रमाइलो हान्नुपर्छ ल गाइज। हामी चाहिँ कस्तो हुने भने हुँदाखेरि चाहिँ कदर नगर्ने, नहुँदाखेरि चाहिँ अनि खोज्ने टाइपको। अब के, अब हामीसँग केही हुँदैन तब चाहिँ हाम्रो माइन्ड यति धेरै चल्छ नि, अनि त्यहाँपछि के गरौँ के गर्दा राम्रो हुन्छ भन्ने टाइपको भएर गइराखेको हुन्छ होइन। मेरो चाहिँ त्यस्तै थियो कि मसँग जब पहिलाको फोनहरू थियो त्यतिखेर रिल्याक्स चिल भाइबमा, जब मसँग होइन आफूलाई चाहिने सामान थियो तब चाहिँ मेरो लाइफ पुरै चिल भयो जस्तो कि केही चाहिँदै चाहिँदैन जस्तो, सङ्घर्ष गर्नुपर्छ जस्तै नलाग्ने खालको कि होइन। केही नसोचिकन गेम खेल्ने कहिले के गर्ने गरिरहेको थिएँ। अनि आजभोलि चाहिँ कस्तो लाग्छ भने केही गरेन भने अनि पछि नि केही गर्न सक्दैन कि जस्तो लाग्छ। अहिले टाइम हुँदाखेरि गर्न सकेन भने नि पछि चाहिँ केही हुन्न, जति गर्न सक्छ अहिले गर्ने हो, अहिले उमेर छ त। अब पछि बुढाबुढी भएपछि त के गर्न सकिन्छ र। अहिले उमेर हुँदाखेरि नै टाइमको राम्रो सदुपयोग गर्न सक्यो भने चाहिँ एकदम बेस्ट भन्छु म चाहिँ। आजभोलि के देखिराखेको छु भने त्यो मान्छेहरू चाहिँ के गर्ने रहेछ भने अब बाहिर आयो नि त्यही अनुसार के नयाँ आइडी, पहिलाको पुरानो फोटो भिडियो सब डिलिट गरेर नयाँ एकाउन्ट बनाएर होइन भिडियो हालेर ठाउँ मात्रै चेन्ज भएको हो क्या, मान्छे त्यही नै हो तिनीहरू।
जतिसुकै भिडियो डिलिट गरेर नयाँ हाले पनि राम्रो हुने होइन, त्यही हो। त्यही भएर त्यत्तिकै हाल्दा नि केही फरक पर्दैन, चिन्नेहरूले चिनिराखेको छ कि। म चाहिँ अब काममा जानु लागेको, त्यही बाटो त्यही दिन होइन, अर्को दिन त्यही बाटो होइन। अहिले चाहिँ कस्तो घाम लागिरहेको छ होइन, टक्क घाम लागेर अलिकति मुहार मेरो अलिकति ह्याप्पी ह्याप्पी बनाइदिँदैछ। मेरो दिनचर्याहरू यसरी नै चल्दैछ गाइज होइन, कहिले म कता त कहिले कुन बाटोमा कहिले कता होइन। मेरो दिनचर्याहरू देखाउँदैछु नि त म तपाईँहरूलाई दिनदिनै आजभोलि चाहिँ। अनि सो मेरो वचनहरू, बोली वचनहरू कतिको राम्रो लाग्दैछ, मेरो कतिको प्रोग्रेस भइरहेको छ त्यो पनि हेर्नुहोस् होइन। सो अनि राम्रो लाग्छ राम्रो लाग्दैन यसो कमेन्ट हाल्नुहोस्। त्यो यो त त्यत्तिकै। अनि मर्न मन लाग्यो यो बुढोलाई, जापानिजहरू नि यस्तो हुन्छ र भने। ग्रिन छ त सिग्नल। अनि त्यत्तिकै चलिरहेको यो बुढो त होइन, केही नसोचिकन टक्न चाहिँ पर्छ। म नि यहाँबाट गरिदिन्छु। सो अनि म नि अब विदाउट सिग्नलबाट चाहिँ हिँड्दै हिँडिरहेको छु होइन। रेड बलेको थियो त्यहाँनिर रोकेको थिएँ अनि सो चलिदिएँ बाल नदिकन पुरै भिडियो बनाउन थालेछु आजभोलि कसैको। सो अब हेरौँ, अलिकति मोटिभेसनल स्पिच पनि दिउँ कि भन्ने सोच्दैछु कि, अब आउँदैन नि त त्यति राम्रोसँग। मोटिभेसनल स्पिच दिउँ कि भनेर सोच्दैछु गाइज, यसो कमेन्ट गर ल। म चाहिँ अनि त्यही पढेर त्यही डायलगलाई अनि म आफू पढेर मेरो भोइसबाट सुनाउन चाहन्छु तपाईँहरूलाई। सो डायलग के के हुन्छ यस्तो कमेन्ट हाल्नु ल, जानेको नजानेको सबैजनाले। सो अनि यो चेकअप चाहिँ मेरो लास्ट चेकअप भयो होइन, जस्ट अब चाहिँ मैले औषधिहरू लगाउनु पऱ्यो होइन। अनि हल्का चाँडो हुने भयो काममा जानलाई चाहिँ। अनि म यसो ह्याकुएनतिर पसौँ कि भन्ने सोच्दैछु, 100 रुपियाँमा सामान पाउने पसलहरूतिर। सो अनि त्यता गएर फर्स्टमा एउटा आइफोनको कभर हेर्नुपर्ने छ है, किनभने यो आइफोनबाट चाहिँ अलिकति माइक कनेक्ट भनौँ न, यो कभरले चाहिँ अलिकति ठुलो भएर अलिक मेरो सस्तो मस्तो माइकलाई अलिक नधाने जस्तो छ। अनि सो त्यही भएर फर्स्टमा त्यसको बन्दोबस्त गर्नुपर्ने छ एकचोटि। सो जाउँ, पाउँछ कि पाउँदैन हेरौँ है त। योभन्दा पहिले म यहाँ हेर्न जाँदाखेरि चाहिँ पाएको थिएन कभर। सो अनि अब यसपालि चाहिँ पाउँछु कि नै है। अनि पाएछ भने ठिक छ, पाएन भने फेरि केही सोच्नुपर्ने हुन्छ। अनि अरू केही सोचेर अब केही नयाँ तरिका जुक्ति लगाउनु पर्ने हुन्छ। अनि केही नयाँ जुक्ति गर्नु पऱ्यो नि त, कसरी हुन्छ पैसा बचाउने बाटो गर्दैछु कि म अहिले अलिकति पैसा कति जरुरत छ मसँग। सो त्यही भएर हेरौँ के हुन्छ। अनि अहिलेको यो समयसम्म चाहिँ भगवान्ले साह्रै साथ दिइराख्नु भएको छ मलाई होइन, नत्र भने चाहिँ योभन्दा अगाडि मेरो चाहिँ अलिकति सिचुएसन लास्ट खराबै थियो कि। सो 4 महिना जति बिरामी भयो होला, जसो तसो गरेर जे होस् भनौँ न चलिएछ, चलाइयो। अनि आज चाहिँ लास्ट डे भयो, अब चाहिँ आउनु पर्दैन भनेर भन्नुभएको छ होइन। अनि अलिकति गाह्रो हुने गरेर चाहिँ केही नगर्नु भन्ने टाइपको कुरा गर्दै हुनुहुन्थ्यो। अनि गाह्रो भयो भने चाहिँ फेरि उब्जिन सक्छ भन्ने टाइपको कुरा गर्नुभएको थियो। अनि सो त्यही भएर रेस्टको हेरौँ होइन त के हुन्छ, फ्युचर देखेको छैन पछि कुराहरू, र गाह्रो नहुने गरेर गर्नु छ है। यही नै हो मेरो कुराहरू। म चाहिँ ह्याकुएन पस्नु भएको। सो यो चाहिँ यतापट्टि साइडमा छ, छिर्दिउँ हेरौँ। ह्याकुएन भनेको 250 रहेछ। सो यहीमा जानु लाग्यो। सो अनि मैले चाहिँ एउटा पिस यहाँनिर देखेँ, अनि सो एउटा बोकेर जाने विचारमा छु, अरू त केही लैजान्न म यहाँबाट। भर्खर ह्याकुएनबाट निस्केन बाहिरतिर। अनि अब सिग्नल पर्खिँदैछु यतातिर। यहाँको सिन कस्तो राम्रो छ, नजारा भनौँ न, कस्तो बवाल छ। फोन टल्किँदैछ त मेरो नि। अब कुनै दिन यो बर्गर खान जानुपर्छ यतापट्टि साइडको, कुनै दिन, आज होइन। ओठ फुटेर चिसोले हातहरू पनि फुट्न थालेको छ हल्का फुल्का, कस्तो भइरहेको छ अलिक। यति भन्दै भिडियो चाहिँ इन्ड गरेको होइन गाइज। के कस्तो लाग्यो भन्नु, तपाईँहरूको विचारहरू अनि कस्तो खालको भिडियो बनाउने पनि भन्नु। सकेसम्म म त्यस्तै ट्राई गर्छु, भएन भने अब मेरो डेली लाइफै हुन्छ नि होइन। अब हेर्दै जानु, सो बन्दै जानु होइन, त्यही नै हो गाइज, बन्दै गर्नु, हेर्दै गर्नु। सो बाई बाईहरूलाई, नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु। Bye bye.